नमस्कार अनि हार्दिक स्वागत गर्दछु। यति बेला तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ रोचक प्रसंग। रोचक प्रसंगमा हामीले विश्वभरि भएका अनौठा तर सत्य रोचक घटनाहरू लिएर आउने गर्दछौँ। हप्ताभरि भएका विश्वमा भएका त्यस्ता रोचक प्रसंगहरूलाई उठाउनेछौँ कार्यक्रम रोचक प्रसंगमा। अब लागौँ आजको रोचक प्रसंगतर्फ। आजको रोचक प्रसंग रहेको छ जुन मन्दिरमा अहिले पनि छ बुद्धको दाँत भन्ने शीर्षकमा रहेको खबर छ मसँग। लागौं प्रसंगतर्फ। श्रीलङ्कामा एउटा यस्तो मन्दिर छ जहाँ शान्तिका प्रतीक गौतम बुद्धको एउटा दाँत राखिएको छ। दन्त मन्दिरको नामले समेत परिचित उक्त मन्दिरमा रहेको बुद्धको दाँत निकै शक्तिशाली भएको जनविश्वास छ। गौतम बुद्धको मृत्यु ईसापूर्व 483 मा भएको थियो। बुद्धको देहत्यागपछि उनको अन्तिम संस्कार भारतको कुशीनगरमा भएको थियो। त्यस क्रममा बुद्धका एक अनुयायीले उनको चितामा गई बुद्धको जलिरहेको शवबाट एउटा दाँत निकालेर सो दाँत राजा ब्रह्मदत्तलाई बुझाएका थिए। राजा ब्रह्मदत्त बुद्धको त्यो दाँत लामो समयसम्म रह्यो। बुद्धको दाँतका विषयमा धेरै पटक युद्ध समेत भयो। युद्धकै क्रममा ब्रह्मदत्त राजालाई हराएर उक्त राजाले सो दाँत हात पारे। अन्त्यमा बुद्धका एक अनुयायीले उक्त दाँत राजाको दरबारबाट चोर्न सफल भए र त्यसलाई श्रीलङ्का पुर्याए। त्यस समयमा श्रीलङ्काको राजधानी क्यान्डी सहरमा थियो। त्यहाँका राजाले बुद्धका अनुयायीले ल्याएको बुद्धको दाँत राख्नका लागि विशाल मन्दिर बनाए र सोही भव्य मन्दिरमा बुद्धको दाँत स्थापित गरे। सन् 1603 मा पोर्चुगिजहरूले श्रीलङ्कामा आक्रमण गरी उक्त बुद्धको दाँत लुटेका थिए। तर पछि सो दाँत क्यान्डी नै फर्काइयो र एउटा बाकसभित्र हालेर सोही मन्दिरमा राखियो। भगवान बुद्धको दाँतको दर्शनका लागि हरेक वर्ष हजारौं मानिसहरू उक्त मन्दिरमा आउने गर्दछन्। जुन मन्दिरमा अहिले पनि छ बुद्धको दाँत भन्ने खबर राखे। अनलाइन खबरमा प्रकाशित एजेन्सीको सहयोगमा रहेको उक्त समाचार मैले वाचन गरेँ कार्यक्रम रोचक प्रसंगमा। कार्यक्रम रोचक प्रसंग कस्तो लाग्यो? अन्य यस्तै विविध रोचक प्रसंगहरू लिएर पुनः अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हवस् त नमस्कार। हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।
कुना कुनाको खबर, गाउँदेखि सहर, साहित्य, मनोरञ्जन, कला, संस्कृतिको सम्मिश्रण। यो हो काँचुली युट्युब च्यानल। हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।